Thank you, thank you sir. Thank you.
मैले लिने।
Club 50मा स्वागत छ हजुरलाई।
विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याइराख्नुभएका र विभिन्न प्रकारका अनुभव बटुलेका एउटा उमेर समूहका मानिसहरू मिलेर आफ्नो लागि बाहेक समाजका लागि पनि केही गरौँ र त्यो एक्लै होइन सामूहिक रूपमा गरौँ भनेर सायद तपाईँहरू यो क्लब 50को अवधारणा लिएर जुट्नु भएको छ। मैले सम्झेँ, मलाई असाध्यै खुसी लागेको छ। आलो काँचो भन्दा अलिक परिपक्व मानिसहरू तपाईँहरू यसरी जुटेर आफ्नो लागि मात्र होइन समाजको लागि केही अभ्यासहरू गरिराख्नु भएको छ र लामो समयदेखि त्यो गरिराख्नु भएको छ। र मलाई केपी मास्के सरको भनाइबाट थाहा भयो, धेरै जस्तो यस प्रकारका क्लबहरू चाहिँ बाहिरबाट जोडिँदै आउने हुन्छ। मलाई यो पनि त्यस्तै हो कि जस्तो लागेको थियो, तर यो हाम्रै परिकल्पनाबाट यहीँ तयार भएको यो संस्था फेरि पनि लामो समयदेखि टिकिराखेको छ मात्र होइन, मेरो शुभकामना छ यो निरन्तर रूपमा जानेछ र यसले अझै ठुलो आकार लिनेछ। मलाई यस्तो महत्त्वपूर्ण फोरममा आमन्त्रण गर्नुभयो, धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र यो वार्षिक उत्सवको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र डाक्टर अङ्गुरलाई आगामी कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी र खास गरी मैले भन्दाखेरि चाहिँ म राजनीतिमा पनि यसकारण छु कि देशको यथास्थितिको परिवर्तन भनेको कुनै पनि समाज यथास्थितिमा बसिराख्न सक्दैन। म चाहिँ पहाडमा सामान्य लिम्बू परिवारमा जन्मेको मानिस हुँ। पहाडमा हामीलाई सुब्बा भनिन्थ्यो है, ठिङ्ग्रो मुङ्ग्रो कतिलाई थाहा छ थाहा छैन है। त्यसको धनी भन्नलाई चाहिँ समाजको ठुलो र प्रतिष्ठित परिवार, तर कोदो खान पनि गाह्रो है, छाकटार नै साह्रो थियो। हामीलाई त्यो अवस्था त्यो यथास्थितिमा बसिराख्न मन लागेन। अवसरको खोजी, र अवसर पनि ठुलो कुरा होइन धानको भात खानको लागि मधेस झरेको लिम्बूको छोरा हुँ भनेको हामी यथास्थितिमा बस्न चाहँदैनौँ र हामी जे छौँ त्यसमा हामीलाई चित्त बुझ्दैन। यो मानवीय स्वभाव हो कि हरेक मान्छे यहाँबाट अगाडि जान चाहन्छ, त्यो जीवनको अन्तिम क्षणसम्म मान्छेले त्यो प्रयत्न गरिराख्छ। तर त्यो सँगसँगै अर्को पक्ष छ कि आफ्नो लागि मात्रै होइन, मानिसले समाजका लागि पनि देशका लागि पनि सोच्ने गर्दछ। कति मानिसहरू आफ्नो लागि मात्रै मरिहत्ते गरेको देखिन्छ, त्यो ठिक समय र परिस्थिति नपाएर हो। तर मानिसको एउटा कुनामा चाहिँ अरूको लागि पनि गर्न पाए हुन्थ्यो भन्ने चाहिँ भइराखेको हुन्छ। र आजको दिनमा कोदो खान नपुगेर केवल धानको भात खानको लागि मधेस झरेको लिम्बूको छोराको मनमा चाहिँ देशका लागि केही गरौँ भन्ने कुरा भयो। र त्यो चाहिँ सबभन्दा ठुलो बाटो के होला त एउटा क्लब खोलेर एउटा क्लबमा लाग्ने हो कि अथवा आफूले कमाउने सबै चिज चाहिँ समाजको लागि लगाउने हो कि के गर्दा चाहिँ हुन्छ त, बिमारीहरूको सेवामा हिँड्ने हो कि के गर्दा चाहिँ हुन्छ भन्दाखेरि सेवाहरूको माध्यममध्ये सबभन्दा र सर्वोत्तम माध्यम र व्यापक माध्यम चाहिँ राजनीति हो। त्यो राजनीतिमा ठिक मान्छे भयो र राजनीति ठिक भयो भने त सब चिज ठिक हुन्छ भनेर म राजनीतिमा लागेको मानिस हुँ, होइन? र मैले यसरी तपाईँहरूलाई भेट्दाखेरि मलाई तपाईँहरूको मनमा पनि यो म मात्रै भएर पुगेन, मैले मात्रै कमाएर भएन, म मात्रै सुखी भएर भएन, मेरो छिमेकी पनि सुखी हुनु पर्यो, म जस्तै अरू आम मानिसहरू पनि सुखी हुनु पर्यो, म मात्रै समृद्ध भएर भएन, देश समृद्ध हुनु पर्यो, केही त गर्नु पर्यो भनेर तपाईँहरू जुट्नु भएको छ।
तपाईँहरूलाई फेरि पनि भन्छु धेरै धेरै चाहिँ धन्यवाद छ र तपाईँहरूलाई सफलताको निमित्त शुभकामना व्यक्त गर्दै अब तपाईँहरू जो यो उमेर र विचार दुइटैले परिपक्व, अब आफ्नै लागि भन्ने हो भने के खाउँ के लाउँबाट मुक्त यो वर्गले आफ्नो एजेन्डामा राजनीतिलाई पनि हालोस् भन्छु। किनभने हामी यति मान्छे सुध्रिएर मात्रै नपुग्ने भयो कि राजनीति नसुध्रिएसम्म तपाईँले पैसा उठाएर एउटा राम्रो चाहिँ कहीँ सामुदायिक भवन बनाइदिउँ न भन्ने भने त्यसको लागि पनि कमिसन नदिकन त्यो बनाउने अनुमति नै पाउनुहुन्न। देशको स्थिति यस्तो छ, होइन? राम्रो करदाता हुनुहोला तपाईँहरू कोही, मैले सबैलाई जान्दिनँ है, कर तिर्न पनि घुस पाउनु पर्ने अवस्था छ, होइन? तपाईँ उद्योगी हुनुहुन्छ, कहीँ उद्योग खोल्न खोज्नुभयो भने ल स्याबास कस्तो राम्रो काम गर्न लाग्नुभयो, हाम्रो पुरा मद्दत छ है भन्नुको बदला मलाई पनि चाहिँ नि त्यहाँ सेयर चाहिन्छ है, कमिसन चाहिन्छ है, नत्र भए हुन्न है, फेरि हाम्रो ठाउँमा यो खोल्यो भने हुन्न भन्ने यस्तो खालको प्रवृत्ति छ। त्यस कारणले राजनीतिलाई नसुधारेसम्म हाम्रा यी सबै प्रयासहरू फेरि मैले निराश गराउन खोजेको होइन, यो पनि हामीले छोड्नुहुन्न, तर यसले ठुलो परिवर्तन गर्न सक्दैन। एउटा आत्मसन्तुष्टि त हुन्छ कि मैले कमाएको मैले मात्रै खाइराखेको छैन, मैले केही गरिराखेको छु भन्ने एउटा आत्मसन्तुष्टि त हुन्छ, तर पूर्ण रूपले समाज र देश परिवर्तन गर्न सकिन्न। त्यस कारणले अहिले भइराखेको व्यवस्था र यो स्थितिको बारेमा पनि समीक्षा तपाईँहरूले गर्नुपर्छ र तपाईँहरूको तहले गर्ने समीक्षा र निकाल्ने निष्कर्षले देशको राजनीतिक परिवर्तनमा मद्दत गर्छ। तपाईँहरू सामान्य मानिसहरू हुनुहुन्न, आम नागरिकभन्दा फरक हुनुहुन्छ। त्यस कारणले तपाईँहरू सायद महिनामा कुनै निश्चित समयमा भेटघाट गर्नुहुन्छ होला, छलफल गर्नुहुन्छ होला, ल सँगै खाउँ, सँगै बसौँ, सँगै चिन्तन गरौँ भनेर भन्नुहुन्छ होला। त्यस्तो बेला यो विषय पनि प्रवेश गरोस्। वास्तवमा देश अहिले हाम्रो सामान्य आँखाले हेरे जस्तो अवस्थामा छैन। मैले नेपाली काङ्ग्रेसको महाधिवेशनमा जे कुरा भने त्यो मैले सोची विचारी भनेको थिएँ, मैले उहाँहरूको अपमान गर्न होइन। यसो हेरेँ त्यो बेलामा जति नेताहरू जम्मा हुनुभएको थियो मञ्चतर्फ, त्यति मान्छे मात्रै सुध्रिनु हो भने त यो देश सुधार्नलाई कसैले आन्दोलन पनि गर्न पर्दैन, रगत पनि बगाउनु पर्दैन, बन्द हडताल केही पनि गर्नु पर्दैन। त्यस कारणले बा एउटा सानो मान्छेले भनेको कुराले कहीँ क्लिक गरिहाल्छ कि कहिलेकाहीँ गर्छ नि त, होइन? भनिदिउँ, योभन्दा उपयुक्त मौका अर्को हुँदैन भनेर मैले बहुत भूमिका बनाएर जम्मा एउटा कुरा, होइन, एउटा कुरा 4 मिनट लगाएर भनेको चाहिँ के हो भने हामीलाई राम्रो मान्दैनन् है नेतालाई, माला लगाइदिन्छन् 10 किलोको पनि, तर त्यही लगाउने मान्छेले पनि राम्रो मानेको चाहिँ छैन है भनेर मैले भनेको, कहीँ क्लिक गर्छ कि भनेर एउटा सानो आशा राखेर भनेको थिएँ। अहिले देशको स्थिति हाम्रो सामान्य आँखाले यसो मात्रै हेऱ्यो भने त ठिकै छ नि, कहीँ गोला बारुद चलेको छैन, मारामार छैन, बन्द हडताल छैन, नारा जुलुसहरू छैनन्, ठिकै छ त देश, योभन्दा के चल्नुपर्ने भन्ने जस्तो लाग्छ। तर तपाईँहरूलाई थाहा छ आज देश त ठिक ढङ्गले चलेको छैन मात्र होइन, इतिहासकै एकदमै खतरनाक अवस्थामा छ। ब्याङ्कमा पैसा छैन भन्छ, कहाँ गयो त्यो नोट? राज्य कोषमा कमी हुनु बेग्लै कुरा हो, आम्दानी कम भयो होला, तर भुक्तानी दिने पैसा नहुने, लगानी गर्ने पैसा नहुने भनेको नोट कहाँ गयो त? यता अदालत हेर्नुहोस्, अदालत आफ्नो काम गरिराखेको छैन, संसदले काम गरिराखेको छैन, सरकारले काम गरिराखेको छैन। सिटामोल देऊ भनेर अदालतले आदेश गर्नुपर्छ भनेपछि राष्ट्र एउटा असफल राष्ट्रको बाटोतर्फ गइराखेको छ। हाम्रो वैदेशिक सम्बन्ध सामान्य अवस्थामा छैन। हामीले वैदेशिक सम्बन्धलाई सत्ता चढ्ने सिँढीको रूपमा उपयोग गर्न थालेको कारणले आज अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता गुमेको छ मात्र होइन, शक्ति राष्ट्रहरू प्रत्यक्ष रूपमा प्रतिस्पर्धा गर्दै अहिले अरन खटनमा उत्रिएका छन्। यो सामान्य अवस्था होइन। त्यसकारणले यस्तो बेला यो प्रबुद्ध वर्ग राजनीतिमा पनि हस्तक्षेपकारी ढङ्गले सामूहिक रूपमा आओस् भन्ने आग्रह गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद।
यस क्लब 50 नेपालको 13औं साधारण सभाका प्रमुख अतिथि राप्रपा नेपालका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देनज्यू, ड्यासमा आसीन आजदेखि क्लब 50को नेतृत्व सम्हाल्न गइरहनु भएको डाक्टर अङ्गुर कार्की र उहाँको टिम, सम्पूर्ण निर्वाचित टिमहरू, पूर्व अध्यक्ष केपी मास्के दाई, दीपक दाई, भूपेन्द्र दाई, शारदा दाई, हाम्रो उत्तम दाई। अब म पनि दाईहरूको लाइनमा भोलिदेखि परिपक्वताको एउटा लाइसेन्स लिएर गएँ उहाँहरूको लाइनमा है, पूर्व भएँ। अब अघि हाम्रो क्लबले गर्ने सामाजिक कार्यको बारेमा केपी दाईले मन छुने कुराहरू गर्नुभयो र त्यस्तै हाम्रो यहाँ मैले हाम्रो पार्टी नभनौँ, जनताको पार्टी नै म भनौँ अहिले होइन, त्यसका अध्यक्ष राजेन्द्र लिङ्देनज्यूले जुन कुराहरू बोल्नुभयो मर्मस्पर्शी छ त्यो एकदमै साँच्चीकै भने देशलाई माया गर्ने मान्छेको आँखाबाट आँसु नै आउँछ, त्यो सही कुरा हो। भ्रष्टै भ्रष्टको बिचमा भ्रष्ट मान्छे देशले खोजिरहेको छ, उहाँ हो कि जस्तो लागेको छ। अब निकट भविष्यमा क्लियर हुँदै जान्छ। सफलताको शुभकामना छ उहाँलाई एकदमै। अनि एउटा कुरा, यो क्लब 50मा सबै अहिले हाम्रो अध्यक्ष राजेन्द्र लिङ्देनज्यूले भनेको जस्तो सबै एउटा सफल व्यक्तित्वहरू हुनुहुन्छ, एक से एक सबै यहाँ सबै आदरणीय हुनुहुन्छ, सबै सम्माननीय हुनुहुन्छ। सबैलाई मेरो कार्यकालमा मेरो कुनै कमी कमजोरी भएको छ भने क्षमा पाऊँ र म आजदेखि आइपिपी हुन गइरहे पनि म डाक्टर अङ्गुरको कार्यकालभरि अहिले जुन स्पिडले मैले क्लबलाई एउटा इट्टा थपेर विकास गर्न मैले सहयोग गर्ने प्रयास गरेँ, त्योभन्दा डबल प्रयास गर्नेछु। डाक्टर अङ्गुरको र उहाँको टिमले एकदम ढुक्काउनु भए हुन्छ। र हाम्रो क्लब 50 नेपालको हेडक्वार्टर नेपाल हो, तर हामीले Japan, South Korea, Sri Lanka, UK, Australia ठाउँ ठाउँमा हामीले च्याप्टरहरू खोलिसकेका छौँ। अब यो डाक्टर अङ्गुरको कार्यकालमा त्यसलाई पनि तिखारेर उनीहरूसँग एकदमै घनिष्ठ आत्मीय सम्बन्ध राखेर कसरी हिँड्न सकिन्छ एउटा खाका तयार गर्नुपर्नेछ। अब म औपचारिक कार्यक्रममा आएँ। नमस्कार। सर्वप्रथम महाधिवेशनको उपलक्ष्यमा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो कार्यकालमा साथ सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। क्लब 50 नेपाल एक विशुद्ध सामाजिक संस्था विगत 14 वर्षदेखि सम्पूर्ण सदस्यज्यूहरू एकताबद्ध भई समाज विकासका विभिन्न क्रियाकलाप गराइरहेको सम्पूर्णमा विगतै होला। देश एवं विदेशमा पनि यस संस्थाका शाखा कार्यालयहरू स्थापना गर्दै सेवामूलक कार्य गर्ने मौका प्राप्त गर्दै आइरहेको छ। रक्तदान कार्यक्रम, वृक्षारोपण, निःशुल्क स्वास्थ्य सेवा, सिलाइ कटाई, शैक्षिक सामग्री वितरण एवं छात्रवृत्ति, भूकम्प पीडित एवं स्कुलहरूलाई सहयोग, कोभिडको समयमा अस्पताल लगायत सर्वसाधारणलाई पिपिई सेट, मास्क लगायतका सम्पूर्ण वितरण सामग्री वितरण, निःशुल्क भोजन वितरण लगायत विभिन्न कार्य गर्ने मौका पाएका थियौँ। आर्थिक मन्दी, जलवायु परिवर्तन, महामारी, रोग व्याधि र आतङ्कवाद यी चार समस्या 21औं शताब्दीका मुख्य चुनौतीहरू हुन् जस्तो लाग्छ। अहिले कोभिड भाइरसको महामारीको चपेटामा विश्व नै आतङ्कित बनेको अवस्था छ। कोरोना भाइरसले विश्वका सारा व्यवसायलाई नै ठप्प पारेको स्थिति छ। अहिले यो महामारी विश्वव्यापी भई आज विश्व नै इन्तु न चिन्तु बनेको छ। यो कुनै धर्म, जाति, पेसा, सङ्गठनसँग आबद्ध नभई जो कोहीलाई पनि लाग्न एवं सर्न सक्छ। अहिलेसम्म पनि यो कोरोना भाइरसलाई निको बनाउने कुनै औषधि एवं भ्याक्सिन बनेको छैन। त्यसतर्फ विश्वका तमाम देशहरूको कोसिस जारी छ, तर सफलता पाइसकेको अवस्था छैन। यस्तो अवस्थामा रोकथामका उपायको विकल्प अपनाउनु सिवाय छैन। हामी सबैजना सचेत एवं सुरक्षित हुनु सम्पूर्णमा हार्दिक अनुरोध एवं अपिल गर्न चाहन्छु। अन्तमा क्लबको आदरणीय सदस्यज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारीहरू मेरो कार्यकालभरि मलाई साथ सहयोग गर्नुभई कार्यकाल सफल बनाउन सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद गर्न चाहन्छु। धन्यवाद। अब हामी कुनै पनि सङ्घ संस्था, राजनीतिक पार्टीहरू सबै हुनलाई हामी आर्थिक रूपमा पारदर्शी हुनुपर्छ र आर्थिक रूपमा सबल पनि हुनुपर्छ। मेरो कार्यकालमा दिपक दाईको अन्तिम दिन, मेरो सुरुको दिनमा हामीले स्थापना गरेको अक्षय कोषमा हरेक सदस्यले 1-1 लाख रुपियाँ त्यो अक्षय कोष प्रदान गरेर एउटा आर्थिक रूपमा क्लबलाई सबल बनाउने अभियान प्रयासमा जुन पैसा जम्मा भएको छ त्यसलाई अझै होस्टेमा हैसियत गरिदिनु हुन सबैलाई अनुरोध छ। यो क्लब भनेको व्यक्तिगत होइन, यो हाम्रो साझा सम्पत्ति हो। हामी मरेर गए पनि चिर पर्यन्त कालसम्म क्लब 50 जीवित रहोस्, किनभने क्लब 50 तपाईँ हाम्रो साझा सम्पत्ति हो। र यति भन्दै मेरो कार्यकालमा मलाई सहयोग गर्नुहुने महानुभावहरूलाई हाम्रो प्रमुख अतिथिज्यूको हातबाट प्रमाणपत्र वितरण गर्न गइरहेको छु। धन्यवाद।
यो गर्ने भनेर चाहिँ भनिया हो। तर त्यति बेला कति साथीहरू आउनु भएन होला अथवा उहाँहरूलाई जानकारी भएन होला। त्यस कारणले गर्दाखेरि आज यो हाम्रो एजिएममा यो एजेन्डा सम्बन्धी अलिकति म तपाईँहरूलाई कुन एजेन्डाको के अर्थ हो भनेर चाहिँ त्यो जानकारीहरू गराउन चाहन्छु। त्यो कुनै एजेन्डामा यहाँहरूलाई चित्त बुझेन, यो कुनै विषयमा चाहिँ यस्तो भन्दा यस्तो राम्रो भन्ने आफ्नो मनमा लागेको छ भने भोलिपर्सि वर्किङ कमिटीहरू छन्, त्यो वर्किङ कमिटीहरूमा चाहिँ यहाँहरूले जानकारी दिएर त्यसलाई फेरि कार्यान्वयन गर्न सकिन्छ। ल, अब एजेन्डामा सबैभन्दा पहिले चाहिँ के छ भने।